जाडो हुन्छ गाइज, यस्तो जाडो भइरहेको छ होइन। हामी चाहिँ तिनजना घर फर्किँदैछौँ। सुसन त्यताबाट आएर चाहिँ के रे के को के ए रेवावाला त्यो फर्म पठाएर आइज भनेको थियो। नमस्ते, welcome back to my channel. म जेएस सुरेश ब्लग। के छ तपाईँ सबै सन्चै होला? म एकदमै सन्चै। आज चाहिँ हामी त्यही हो स्कुलतिर जानु लाग्यो। म चाहिँ अहिले चाहिँ यहाँ मौसम चाहिँ बवाल छ होइन, त्यही हो सबै ठिकै छ होला। म एकदमै ठिकै छु। अहिले चाहिँ म ठ्याक्कै स्कुलतिर जानु लागेको। अब स्कुल जानुपर्ने हुन्छ हाम्रो चाहिँ 4 बजीसम्म पढाइ हुन्छ। त्यही हो, बाटो बाटो जाऊँ के हुन्छ। ओके है, हामी तल गएर भेटौँ ल। अब त गाह्रै छ गाइज, के गर्ने होइन, पढ्न जानै पऱ्यो बिहान बिहान पढ्न लानलाई। अहिले चाहिँ म स्कुल जानु लागेको। अनि त्यही हो, यो लेन्सले चाहिँ अलिकति क्लियर देखाउँदैन, तर पनि यसले भ्यू चाहिँ बवाल देखाउँछ होइन। टेलिसेन्सको बस डिजाइन छ भने कसरी डिजाइन युज गर्नु होला, एकदम राम्रो छ भनौँ। अब हामी चाहिँ अब आफ्नो उयोतिर लागौँ। त्यही हो, आज त्यस्तै हुन्छ। अब दिनभरि पढिन्छ अनि बेलुका आउँदाखेरि भ्लग बनाएर नै आउँछु म। ओके ल, अब हामी तलै भेट्छ साइकल जाउँ होइन है। गाइस निक्ल्यौँ होइन हामी चाहिँ। त्यही हो, अब यस्तै छ जिन्दगी। पुरै चेनमा तेल छैन, तेल किनेर ल्याएर अस्तिको तेल सबै कहाँ गयो कहाँ गयो सकेछ क्या, त्यही भएर अलिकति त्यसो भएर अहिले चाहिँ एकदम good. Oh no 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 guys, गरिहाल्यो नि यार। त्यही हो, आजको दिन यस्तै छ। Welcome back to my channel होइन, जेएस सुरेश भ्लगमा फेरि के छ सामान सन्चै होला भने एकदम गुड छु। हामी चाहिँ म अहिले स्कुल पढ्न जानु लाग्यो, मेरो त त्यही हो स्कुल, त्यही भएर स्कुल पढ्न जानुपर्ने हुन्छ म चाहिँ 4 बजीसम्म। अनि आज र हिजो चाहिँ बिदा थियो, अब लगातार 4 दिन काम हुन्छ। अब भ्लग चाहिँ डेली आउँछ होइन, त्यस्तो भ्लगमा चाहिँ कुनै इस्यु हुँदैन। डेली आएन भने एक दिन बिराएर जसरी नै आउँछ, हेरिदिनु न, सबले माया देखाइदिनु होला। त्यही अनुसारले नै देखाउनु पऱ्यो गाइज, माया देखाउनु पऱ्यो होइन। सानो क्रिएटरहरूलाई पनि यसो माया देखाइदिनु पऱ्यो। हजुरहरूको सानो सर्ट सपोर्टले गर्दा कतै अलि माथि नै पुग्छु कि भन्ने आशाको साथ होइन। त्यही हो, अहिले चाहिँ गएको जाँदैछु। अब जाऊँ हेरौँ के हुन्छ। सबै कुराहरू यस्तै छ। विकास होइन, no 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 guys, त्यस्तै छ। अब भन्ने कुराहरू के छ अरू केही छैन, यस्तै छ लाइफ जिन्दगी हो। जापानको लाइफ भनेको यस्तै छ, के गरौँ त मैले होइन गाइज। यता ठुलो ठुलो बिल्डिङहरू छ होइन। त्यही हो, फर्स्ट अफ अल त त्यही भन्छु म, के भन्छु भने सबले माया देखाइनु होला भिडियोमा होइन, के कस्तो भएन कमेन्ट गरेर भनिदिनु होला के गर्नुपर्ने हो भनेर चाहिँ। अब धेरैले चाहिँ कति के भन्छ भने म्युजिक हाल भन्छ होइन, तर मेरोमा चाहिँ कस्तो छ भने त्यो आफूले पर्चेस गरेको म्युजिक चाहिँ छैन होइन। त्यो अरूको म्युजिक युज गर्दाखेरि चाहिँ पछि भविष्यमा भनौँ राम्रो भएछ भने कतै भिडियो कपिराइट आउने सम्भावना एकदम हाई हुन्छ। त्यो कारणले मैले चाहिँ युज गर्दैन क्या। त्यो किन्नलाई नै अब महँगो छ यहाँ, लास्टै डलर कार्ड युज गर्नुपर्छ। त्यो नगरौँ होला, किनकि आफ्नै उ जाने के सब नि शुल्क तरिकाले जाने हो कि त्यो होइन। कुनै पनि लगानी नगरौँ, खर्च नगरौँ भन्ने कुरा। अब जति खर्च गऱ्यो गऱ्यो होइन, त्यस्तो छ। ओके, भ्लग चाहिँ आइरहन्छ, हेरिदिनु होला, सबले माया देख्ने होला। अब सबै माया देखाउनु होला। भिडियो त अब त्यस्तो क्वालिटीमा त्यस्तो फरक आएको जस्तो लाग्दैन है। हजुरहरूको माया नै कम भयो कि के हो, अन्त अलिकति बुझ्न सकिरहेन। ओके, चिसो तर यहाँ यस्तो अब होइन गर्मी भयो भने लाग्न लागिसक्यो होइन, तर पनि चिसो भइरहेको क्या। एउटा कुरो चाहिँ म त्यही कन्फ्युज भएर आइरहन्छ होइन। ओके ल गाइज, त्यही छ आजको दिनहरू। अब भेटिहाल्छ होइन, मिठो मिठो गफ सँगै हिँडिहाल्छौँ हामी। यो चाहिँ नागोया हो, कति भन्ने सधैँ देखाइरहेको बाटो नै हो। त्यही हो, जे छ आफूसँग जे छ त्यसमा रमाउनु पर्छ। ओके, म चाहिँ अब यहाँ सकेसम्म चाहिँ गेन्सोकीको लाइसेन्स निकाल्नका लागि चाहिँ प्रयास गर्नेछु होइन। क्वेसनहरू चाहिँ अब नेपालीबाट दिन पायो भने चाहिँ म बाइककै निकाल्छु होला सायद, किन I have a bike licence होइन, मसँग छ नेपाली बाइक लाइसेन्स। तर होइन गाडी आम्मा लाइसेन्स छ, तर यहाँ एकदम के यहीँको लाइसेन्स चाहिन्छ क्या, त्यसलाई चेन्ज गर्न पनि 2 लाख जति लाग्छ, अनि गाह्रो के, त्यही भएर है नयाँ निकाल्न 2 लाख लाग्छ होइन, चेन्ज गर्दा अलिकति सस्तो पर्छ, त्यही कारणले चेन्ज गरौँ भनेर 1 लाखमै सकिन्छ चेन्ज गऱ्यो भने चाहिँ। त्यही हो, यहाँ चाहिँ लाइसेन्स महँगो, बाइक सस्तो छ, के भन्ने अब। त्यो माल मिटरहरू त सस्तै छ यहाँ, चलाउने साधन त सस्तै छ, तर मेन प्रब्लम भनेकै उयो भयो कि हतियारै महँगो भइदियो क्या। जापान यस्तो भइसक्यो गाइज होइन, हाम्रो नेपाल कहिले यस्तो हुने, लास्टसम्म नेपाल यस्तो हुनु, म नेपालै फर्किन्छु। त्यही हो सबैको होइन, लास्ट टक्सिक छ क्या होइन, सबै चिजहरू गर्नलाई चाहिँ एकदम फरवर्ड हुनुपर्छ मान्छे होइन। हजुर एक दिन बिरामी भयो भने गयो कि 10,000देखि लगभग एक दिन बिरामी भयो भने चाहिँ त्यो नर्मली 10,000 जति खर्च भन्दा नि घाटा चाहिँ खाइन्छ कि। तर यहाँ जापान आएर चाहिँ सबसे ठुलो कुरा भनेको बिरामी नहुनु होइन, एकदम जो बिरामी हुन्न नि त्यो मान्छेले चाहिँ आफ्नो लाइफस्टाइल यस्तो मजा चलाउन सक्छ कि होइन गाइज होइन, किनकि काम हो यहाँ इम्पोर्टेन्ट भनेको होइन, एकदम काम हो कि। पढाइ पनि इम्पोर्टेन्ट छ, तर यहाँ आएपछि हुन्छ नि होइन, पढाइ त्यो खासै पछि लाग्ला तर इम्पोर्टेन्ट है, तर अहिलेको मेन चाहिँ आएर बाँच्नको लागि चाहिँ फर्स्टमा उहाँको रे ऊ चाहिँ नै इम्पोर्टेन्ट हुन्छ, कामै इम्पोर्टेन्ट हुन्छ कि। एक दिन काम गरेन भने त खानै पाउँदैन, त्यही भएर चाहिँ यहाँ यस काम चाहिँ भेरी इम्पोर्टेन्ट छ होइन। ताइसेसुना सबहरू चाहिँ त्यही हो। त्यहाँ कोही जापानमा काम गर्दै हुनुहुन्छ भने राम्रोसँग काम गर्नु होला है, जस्तो पनि काम गर्नुपर्छ। मैले चाहिँ यहाँ आएर 3वटा काम चेन्ज गरिसकेँ एक वर्षमा चाहिँ है, 3वटा काम गाइज, 3वटा काम चेन्ज गरिसकेँ मैले। अहिले चाहिँ म रेस्टुरेन्टमा काम गर्दैछु होइन। त्योभन्दा पहिला चाहिँ म मारुतोको भन्ने सामान बोक्नेमा काम गर्थेँ भने होइन, सामानहरू स्क्यान गर्नेमा काम गर्थेँ भने त्यसमा चाहिँ पैसा थियो, राम्रै थियो, पैसा नराम्रो होइन, राम्रै छ, तर के गर्नु दुःख थियो कि त्यसमा चाहिँ मैले छोडिदिएँ। अनि शरीरलाई पनि गाह्रो भयो कि, मेरो शरीर यस्तो भयो कि होइन, कुरै छैन कि, त्यो पढ्नै नसक्ने अवस्था भयो कि, पढ्न नसक्ने अवस्था, त्यही कारणले मैले त्यो काम छोडिदिएँ। अहिले चाहिँ म रेस्टुरेन्टमा छु। रेस्टुरेन्ट पनि त्यही मान्छे रेस्टुरेन्ट भन्छ गाह्रै छ होइन, ए हान्ने भाँडा यस्तो गरेर गाइस के गर्ने गाह्रै छ। तर म बसेकोमा चाहिँ, म छिर्कोमा चाहिँ एकदम राम्रो छ, किनकि अझै जसो भए तँलाई फर्स्ट हिँड्ने बित्तिकै पुरै 28 घन्टा काम दिँदैन कि, मैले चाहिँ 28 घन्टा काम पाएको छु होइन। अनि काम पनि सिक्नुपर्छ चाँडैभन्दा चाँडै सिकिन्छ पनि, किनकि मेरो त्यहाँ आफ्नै भान्सा छैन, उसले गर्दा मैले त्यो काम पाएको हो। Thank you so much त्यसको लागि चाहिँ होइन। उसलाई नै त्यो उसले नभए चाहिँ म त्यो काम गर्नु पर्थ्यो, म कामै अप्सनै थिएन क्या, सियो खाइ पनि के चल्दैन। त्यही कारणले काम एकदम राम्रो छ। त्यो एउटा कामले चाहिँ खाना बसाउन पढ्न पुग्छ। अब पछि भविष्यमा केही पुगेन भने अर्को कामहरू थपथाप गर्नुपर्छ होइन, मान्छे थप्नै पर्छ काम के, नत्र त सक्दैन क्या लाइफ स्टाइल चलाउन। इजी त हुनै हुन्न के, not easy के हुन्छ नि, इम्पोर्टेन्ट छ क्या लाइफ, भेरी इम्पोर्टेन्ट छ। त्यही कारणले गर्दाखेरि सिङ्गोको त हामी यस्तो इम्पोर्टेन्ट, एक सेकेन्डको इम्पोर्टेन्ट हुन्छ यार, कपाल दौडेर आउँछ मान्छेहरू। त्यही हो, अहिलेसम्म जेएल सुरेश भएको चिनेको छैन भने चिन्नु होला, राम्रोसँग हेर्नु होला। अब मेन ल के भन्छ नि, जापान आउँदै गरेको मान्छेहरूले हेर्नु होला। मैले चाहिँ कुनै पनि चिज फेक देखाउँदिनँ कि, जे छ त्यो देखाइदिन्छु कि म कुनै पनि भ्युज कमाउन के गर्न गरेको होइन मैले चाहिँ होइन, आफ्नो मन शान्तको लागि हो, इन्ट्रेस्ट थियो होइन, गरियो, गर्दै गयो होइन, असम्भव थियो सम्भव बनायो, त्यही खुसी लाग्छ। म सक्सेस हुनु ठुलो कुरा होइन कि, त्यसलाई सङ्घर्ष गर्नु ठुलो कुरा, सङ्घर्ष गर्नुपर्छ, सक्सेस कस्तो नहोला एक दिन एक दिन 100% हुन्छ गाइज। त्यो चाहिँ विश्वासमा मुटुमा हात राखेर चाहिँ काम गर्नुपर्छ, सक्सेस के हुन्छ कि। त्यही हो, अब त्यस्तै भनौँ। यता चाहिँ बवाल छ क्या ठाउँ चाहिँ एकदम राम्रो छ होइन ठाउँहरू चाहिँ। तर एउटा के लाग्छ मलाई, जस्तो लाग्छ यस्तो सिधा सिधै छ कि बाटोमा के अनि म जस्तो चकचक गर्ने मान्छेलाई त फेरि सिधा बाटो त काम लाग्दैन गाइज। त्यही हो सिधो कुरा होइन, उफार्ने थिएछ भने पर्छ नि त होइन। मलाई उखालो ओह्रालो भन्ने एकदम रमाइलो लाग्छ क्या, किनकि त्यस्तो सिधा बाटो हो कता पनि छैन कि, यत्रो एरिया छैन, सेम चितवन जस्तै हो कि, यसमा कुनै पनि उयो नै छैन कि, त्यो यताउता गर्ने मिल्ने ठाउँै छैन कि। त्यो हामी यसो कहिले कहिले स्टन्टहरू गर्छु, पार्कमा गएर गर्छु, पब्लिक प्लेसमा चाहिँ नगरेको राम्रो हुन्छ, किनकि पुलिस अन्त ज्याउ गर्छ होइन। ओके ल, अब अरू कुराहरू उतै गएर बुझौँ ल।
यस्तै छ जापानको गल्लीहरू। उहिले नआएछ है। चिसो यार, चिसो बढेको कि चस्मा लगाउँदा नि आँखाबाट छिरिराखेँ हजुर नि, आँखाभित्र नि पसिरहेको होइन, त्यही हो। औ गाइस, हान्न त सकिरहेको छैन, कन्ट्रोलै खोजिरहेको अहिलेसम्म मलाई। सधैँ हान्न पाए पो खतरा हान्दिनँ उहिले पनि गाइस होइन, भर भर सिक्दै हो भनेर क्या, सिक्दै हो। म यस्तो स्टन्टहरू चाहिँ गर्न सक्दैन, तर अफरोडिङहरू चाहिँ बबाल हानिदिन्छ कि कसम हो क्या, त्यो चाहिँ म भन्नु सक्दिनँ। अफरोडिङहरू चाहिँ होइन सुरेशलाई लग्यो हुन्छ कि नेपालहरू पनि त्यस्तै हानेर हो। सिङ्गल ट्र्याकहरू चाहिँ मजाले हान्छु म, यिनीहरू चाहिँ अलिकति सक्दैन। स्टन्टहरू भनेको अर्कै छिटै क्याटेगोरीमा पऱ्यो। ल आजको लागि यति नै। अब गएको आइपुग्नु लाग्यो मेरो होइन गाइस, टाढो छ यार, आधा घन्टा लाग्छ यार हाँसोलाई, साइकल पेलेर थाक्छ। म चाहिँ अहिले यहाँ छु गएको होइन, ट्याक्क नजिक बबाल देखिरहेको देख्न चाहिँ त्यही हो, यस्तै हुन्छ अब दिनहरू चाहिँ ट्याक्क लगाएर। अब के भन्ने म नि होइन, अब कुराहरू सबै त्यस्तै छ, भन्नु कुरा केही छैन, त्यस्तै हो लाइफ भनेको। अब के भन्नु, ल सेट हजुर, ल गएको आइपुगिसक्यो। त्यही भन्ने अब त्यो कुराहरू भइरहन्छ लाइफमा, के हुन्छ हेर्नु होला, सबै भइरहेको हुन्छ, सबले माया देखाइदिनु होला होइन। ओके ल, कति बजीदेखि काम हो तिम्रो? कति बजीदेखि काम हो? अबदेखि बिस्तारै गइरह्यो भने 6 बजीदेखि हामी 5:30 बजी त भ्याउँछ म यार। म अस्ति क्या भाग्दै आएको त मा ट्याक्क काट हालेको त 29 भएको हाँसो लागेर एकछिन त हक्कै। कसले जाऊ भन्दैन काम मैले अस्ति नै भन्दाखेरि खोजेनौ मलाई, अब कहाँ भन्नु त तिमीहरूलाई room. Okay लो, welcome back to my channel. अनि चाहिँ हामी साथीहरूसँग होइन त्यो रकेट उनीहरू के हामीले त भइसक्यो नि, 5 महिना भइसक्यो, 5 महिना अगाडि खोज्या हो।
कुन दलैबाट खोज्यो? कुन दलैबाट खोज्यो त नि? मुजी दले त होला नि भोलि।
दले त होइन, त्यो नेपालीबाटै खोज्या हो।
के नेपाली पनि दले हो नि छोरा।
अँ त्यसमा थियो दुईवटा रुम खाली थियो, त्यो पनि प्याक भइसक्यो रहेछ अस्ति, त्यो उनीहरूले सोधिरहेको थियो।
धेरैजना मान्छे आयो नि, दुईजना मान्छे आयो क्या।
दुईजना के दुईजना भन्छ कि मुलाले, के भन्न खोजेको के हो र?
दुईजना मान्छे रुम चाहियो।
दुईजना ए रुम भनेको तत्कालै चाहियो हो?
दुईजना।
तत्कालै भनेपछि त भर्खरै चोरी अलिकति हुन त गाह्रै हुन्छ तत्कालै त
त्यसलाई बहिष्कार गर्नुभन्दा अगाडि चाहियो क्या।
हो र। जाडो हुन्छ गाइस, यस्तो जाडो भइरहेको छ होइन। हामी चाहिँ तिनजना घर फर्किँदैछौँ। सुसन त्यताबाट आएर चाहिँ
फेरि के पढेर आइज भने
के रे
पढेर आउनु भने
के को के ए रेवावाला त्यो फर्म पठाएर आइज भनेको थियो हौ। फर्किन थाल्छ यार। ओ हा यताबाट आउनु, हामी सबैसँग जाने। हाई सुरु आउँछु भने त्यही रमाइलो भइरहेछ। हामी चाहिँ यसरी नै हामी फर्किने हो। Okay guys, eco eco
ध्यान रोजिहाल्यो माथि
हाँ
क्लास चढिन
त्यही इक्जाम थियो, इक्जाम।
ए कुन एक्जाम?
त्यो इजी हो कि।
ए दे राम्रो
म त ई ट्र्याकवाला बस पढ्नु आज दिने भन्दा अर्को महिना अलिक कति अब ताको
के अमेरिका जाने तिमी?
अमेरिकालाई होइन कि ई ट्र्याकवाला बस पढ्न चाहिन्छ त क्या म नियम कस्तो
ए इङ्ग्लिसवाला? अँ पाउँछ त्यो पनि,
के खाने इङ्ग्लिसको त्यो जापानिज पढ्नु
साइन्स अनि त्यही म्याथ सिकेको थियो होइन र?
इङ्ग्लिसमा
के खाने जापानिज पढेर नि दुःख खाइसक्यो पनि पछि अमेरिकै खाइसक्यो।
नि पढ्न पाउँछ।
टाइम
के टाइम?
तर मोमो मिठै बनाएको थियो है त्यो भोटे दाइले है।
अँ मिठो थियो मोमो चाहिँ, मजाले उड्छ। ओके गाइस, त्यो पुलिसले देखेर चाहिँ मलाई थाहा भएन होइन, अनि आबै आबै भनिरहेको थियो, मैले लड्न के तर यहाँको पुलिसले के भयो, तर साइकल त्यो मलाई I think लाग्छ साइकल उडाउनु चाहिँ होइन खास त्यस्तो केही नै गर्दैन, तर हुन्छ नि त्यो उजो गर्नु चाहिँ हुँदैन रहेछ क्या, हुन्छ नि त्यो बजार बजारमा चाहिँ मिल्दैन रहेछ। त्यो अरू ठाउँमा त बुढाहरूले हुन्छ नि यस्तो यस्तो हाइवेमै खत्रै गाडी गएको एउटा लगेर दामी हानिदिने भने यार।
मऱ्यो भने अलिकति ठुकेर भएको जीवन खरेर जान्छ नि।
त्यो न्युन मऱ्यो त के मतलब भयो त, अनि आफू नमरे भयो नि।
न्युनजिन मरेको अलिकति
तर अहिले त्यो बाइक उडाएर त्यस्तो गयो भए त मान्छे च्यापै समात्यो होला है हाँसोले थाहा भने बाइक उडाएर गयो भए त च्यापै समात्यो होला है, हुँ हुँ भन्ने आइसक्थ्यो होला है।
अलिअलि हाल्छ त्यसमा हेर्छ हामीलाई त यसमा नै होइन त भैँमै थिएन त्यो गाडी सकिने थिएन क्या त्यो।
ए
गाडीमा भए त रोक्थ्यो, फिक्स रोक्थ्यो।
रोक्थेन म चाहिँ।